मन्त्रालयको तर्फबाट यहाँ सबैलाई हार्दिक स्वागत तथा सम्मान गर्दै म यो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन माननीय मन्त्री श्री उपेन्द्र प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु। आजको प्रमुख अतिथि माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्छु। अतिथिको आतिथ्यता ग्रहण गरिदिन माननीय राज्यमन्त्री विष्णु कुमारज्यूलाई हार्दिक अनुरोध गर्छु। माननीय साविता रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन महानगरपालिकाको उपाध्यक्ष शिल्प निराला कार्कीज्यूलाई हार्दिक अनुरोध गर्छु। कोइरालाज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। पत्रकार महासङ्घ प्रदेश समिति अध्यक्ष श्री लीला बल्लभ घिमिरेज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
तथा सञ्चार मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था कार्यालय बिराटनगर प्रदेश नम्बर 1 को यो सवारी चालक अनुमति पत्र प्रयोगात्मक परीक्षाको आज उद्घाटन बिराटनगरबाट एउटा थप उद्घाटन कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यातायात तथा सञ्चार मन्त्रालयका माननीय मन्त्रीज्यू, कार्यक्रमका प्रमुख आकर्षणका केन्द्र प्रदेश सरकार प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्रीज्यू, प्रदेश सरकारका माननीय सामाजिक विकास मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, माननीय प्रदेश सभा सदस्यज्यूहरू, यहाँहरू आफ्नो समय व्यस्तताको बावजुद यो झरीमा पनि उठ्दै भिज्दै यहाँ पालिदिनु भएको छ। यसका लागि म यहाँहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
यातायात व्यवस्था तथा सञ्चार मन्त्रालय, यातायात व्यवस्था सेवा कार्यालय बिराटनगर प्रदेश नम्बर 1, सवारी चालक अनुमति पत्र प्रयोगात्मक परीक्षा उद्घाटन कार्यक्रम मिति 2079 04 16 गते सोमबार। आयोजक यातायात व्यवस्था सेवा कार्यालय बिराटनगर प्रदेश नम्बर 1। धन्यवाद।
राजेन्द्र कुमार राईज्यूलाई नै पुनः निम्त्याउँछु।
यो महत्त्वपूर्ण कार्यक्रमका सभापति यातायात तथा सञ्चार मन्त्रीज्यू, विशिष्ट अतिथि सामाजिक विकास मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, निरन्तरता दिनुहुनेछ, त्यसको तयारी गर्नुहुनेछ, यो आशा अपेक्षा पनि गर्न चाहन्छु र यसको कार्यालयको यो कार्यक्रमको सफलताको शुभकामना पनि। हामीले भर्खरै केही समय अगाडि यो यातायातपछि अरू सवारी दर्ता रिन्यू, त्यसको चाहिँ पुनर्नवीकरण आदि इत्यादिलाई पनि त्यसलाई डिजिटल सिस्टममा लानेदेखि लिएर सबैलाई चाहिँ डिजिटल सिस्टममा लगेर व्यवस्थित पनि गर्ने, छिटो छरितो पनि गर्ने।